हारिमास। हारिमास भनेको टाँस्नु। जपनिज भाषामा टाँस्नुलाई हारिमास भनिन्छ। खाकेमास। खाकेमास भनेको झुन्डाउनु। झुन्डाउनुलाई जपनिज भाषामा खाकेमास भनिन्छ। खाजारिमास। खाजारिमास भनेको सजाउनु। सजाउनुलाई जपनिज भाषामा खाजारिमास भनिन्छ। नाराबेमास। नाराबेमास भनेको लाइन मिलाएर राख्नु। लाइन मिलाएर राख्नुलाई जपनिज भाषामा नाराबेमास भनिन्छ। उएमास। उएमास भनेको रोप्नु। रोप्नुलाई जपनिज भाषामा उएमास भनिन्छ। मोदोसिमास। मोदोसिमास भनेको पहिलेको ठाउँमा राख्नु। पहिलेको ठाउँमा राख्नुलाई जपनिज भाषामा मोदोसिमास भनिन्छ। मातोमेमास। मातोमेमास भनेको भेला गर्नु अथवा सबै सामान एकै ठाउँमा राख्नु। भेला गर्नु अथवा सबै सामान एकै ठाउँमा राख्नुलाई जपनिज भाषामा मातोमेमास भनिन्छ। सिमाइमास। सिमाइमास भनेको राख्नु। राख्नुलाई जपनिज भाषामा सिमाइमास भनिन्छ। किमेमास। किमेमास भनेको निर्णय गर्नु। निर्णय गर्नुलाई जपनिज भाषामा किमेमास भनिन्छ। सिरासेमास। सिरासेमास भनेको सूचित गर्नु अथवा सूचना दिनु है। सूचित गर्नु अथवा सूचना दिनुलाई जपनिज भाषामा सिरासेमास भनिन्छ। सोदान्सिमास। सोदान्सिमास भनेको परामर्श गर्नु अथवा छलफल गर्नु है। परामर्श गर्नु अथवा छलफल गर्नुलाई जपनिज भाषामा सोदान्सिमास भनिन्छ। यौस्युसिमास। यौस्युसिमास भनेको लेसन पढ्नु अघि गर्नुपर्ने तयारी। लेसन पढ्नु अघि गर्नुपर्ने तयारीलाई जपनिज भाषामा यौस्युसिमास भनिन्छ। फुकुस्युसिमास। फुकुस्युसिमास भनेको लेसन दोहोऱ्याउनु अथवा रिभिजन गर्नु है। लेसन दोहोऱ्याउनु अथवा रिभिजन गर्नुलाई जपनिज भाषामा फुकुस्युसिमास भनिन्छ। सोनो मामानी सिमास। सोनो मामानी सिमास भनेको सामान जस्तो छ त्यस्तै छोड्नु भनेको है। जपनिज भाषामा सामान जस्तो छ त्यस्तै छोड्नुलाई सोनो मामानी सिमास भनिन्छ है। ओकोसान। ओकोसान भनेको अरूको बच्चा। अरूको बच्चालाई जपनिज भाषामा ओकोसान भनिन्छ। ज्युग्यो। ज्युग्यो भनेको चाहिँ कक्षा है। क्लासलाई चाहिँ जपनिज भाषामा ज्युग्यो भनिन्छ है। कोगी। कोगी भनेको भाषण अथवा लेक्चर है। भाषण अथवा लेक्चरलाई जपनिज भाषामा कोगी भनिन्छ। मितेङ्गु। मितेङ्गु भनेको चाहिँ मिटिङ है। मिटिङलाई जपनिज भाषामा मितेङ्गु भनिन्छ है। योतेई। योतेई भनेको चाहिँ सेड्युल अथवा प्लान है। सेड्युल अथवा प्लानलाई जपनिज भाषामा योतेई भनिन्छ। ओसिरासे। ओसिरासे भनेको चाहिँ सूचना अथवा नोटिस है। सूचना अथवा नोटिसलाई जपनिज भाषामा ओसिरासे भनिन्छ। आन्नाइस्यो। आन्नाइस्यो भनेको चाहिँ गाइड बुक है। गाइड बुकलाई जपनिज भाषामा आन्नाइस्यो भनिन्छ। कारेन्दा। कारेन्दा भनेको चाहिँ पात्रो अथवा क्यालेन्डर है। पात्रो अथवा क्यालेन्डरलाई जपनिज भाषामा कारेन्दा भनिन्छ। पोसुता। पोसुता भनेको चाहिँ पोस्टर है। पोस्टरलाई जपनिज भाषामा पोसुता भनिन्छ। गोमिहाको। गोमिहाको भनेको चाहिँ डस्टबिन अथवा फोहोर हाल्ने भाँडो है। फोहोर हाल्ने भाँडो अथवा डस्टबिनलाई जपनिज भाषामा गोमिहाको भनिन्छ। निन्ग्यो। निन्ग्यो भनेको चाहिँ गुडिया अथवा डल। गुडिया अथवा डललाई चाहिँ जपनिज भाषामा निन्ग्यो भनिन्छ। खाबिन। खाबिन भनेको गमला।
गमालालाई जापानिज भाषामा खाबिन भनिन्छ। खागामी, खागामी भनेको चाहिँ ऐना है। ऐनालाई चाहिँ जापानिज भाषामा खागामी भनिन्छ। हिकिदासी, हिकिदासी भनेको चाहिँ दराज। दराजलाई जापानिज भाषामा हिकिदासी भनिन्छ। गेनखान, गेनखान भनेको चाहिँ अगाडिको ढोका अथवा मेन गेट है। अगाडिको ढोका अथवा मेन गेटलाई जापानिज भाषामा गेनखान भनिन्छ। रोखा, रोखा भनेको चाहिँ करिडोर अथवा हलवे अथवा कोलिया है। हामीले चाहिँ विशेष गरी बुझ्ने भनेको चाहिँ कोलिया भनेर बुझ्छौँ नि, हो त्यसलाई चाहिँ जापानिज भाषामा रोखा भनिन्छ है। रोखा भनेको के रहेछ त? करिडोर अथवा हलवे अथवा कोलिया है। यी कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला। खाबे, खाबे भनेको पर्खाल अथवा वाल है। वाल हुन्छ नि, हो त्यसलाई चाहिँ जापानिज भाषामा खाबे भनिन्छ है। इके, इके भनेको चाहिँ पोखरी। पोखरीलाई जापानिज भाषामा इके भनिन्छ। कोबान, कोबान भनेको प्रहरी चौकी है। प्रहरी चौकीलाई जापानिज भाषामा कोबान भनिन्छ है। मोतोनो तोकोरो, मोतोनो तोकोरो भनेको चाहिँ मूल ठाउँ अथवा पुरानो ठाउँ भनेको है। जस्तो कि हाम्रो चाहिँ नेपालमा भन्छौँ नि, पहाड घर कहाँ हो भन्छौँ नि, हो त्यही पहाड घरलाई चाहिँ के भन्दो रहेछ त जापानिज भाषामा? मोतोनो तोकोरो भनेको चाहिँ मूल ठाउँ अथवा पुरानो ठाउँ है। पुरानो ठाउँलाई चाहिँ मोतोनो तोकोरो भनिन्छ है। याद गर्नु होला, यसमा कन्फ्युजन नराख्नु होला है। माओरी, माओरी भनेको चाहिँ आसपास अथवा वरिपरि भनेको है। आसपास अथवा वरिपरिलाई जापानिज भाषामा माओरी भनिन्छ। मान्नाका, मान्नाका भनेको चाहिँ बीच भाग भनेको है। बीच भागलाई जापानिज भाषामा मान्नाका भनिन्छ। सुमी, सुमी भनेको चाहिँ कुना है। कुनालाई जापानिज भाषामा सुमी भनिन्छ। मादा, मादा भनेको अझै भनेको है। अझैलाई जापानिज भाषामा मादा भनिन्छ। होदो, होदो भनेको चाहिँ जति भनेको है। जतिलाई चाहिँ जापानिज भाषामा होदो भनिन्छ। योतेइ हेउ, योतेइ हेउ भनेको चाहिँ सूची अथवा तालिका अथवा योजनाका तालिकाहरू है। सूची अथवा तालिकालाई जापानिज भाषामा योतेइ हेउ भनिन्छ। गोकुरोसामा, गोकुरोसामा भनेको चाहिँ तपाईको मेहनतका लागि धन्यवाद भनेको है। तपाईको मेहनतका लागि धन्यवाद भन्नु पर्यो भने जापानिज भाषामा के भन्ने त? गोकुरोसामा। गोकुरोसामा भनेको चाहिँ तपाईको मेहनतका लागि धन्यवाद भनेको हो। किबो, किबो भनेको चाहिँ आशा अथवा अनुरोध भनेको है। आशा अथवा अनुरोधलाई जापानिज भाषामा किबो भनिन्छ। नानीका गोकिबोगा आरिमासका, नानीका गोकिबोगा आरिमासका भनेको चाहिँ के तपाईसँग कुनै अनुरोध छ अथवा केही भन्नु छ भनेको है। यो भनेको चाहिँ तपाईसँग केही अनुरोध छ अथवा प्रश्न छ अथवा केही भन्नु छ भनेको है। याद गर्नुहोला यो वाक्य। म्युन्कारू, म्युन्कारू भनेको चाहिँ साङ्गीतिक भनेको है। म्युन्कारू भनेको साङ्गीतिक भनेको हो। कोरे हाई देस्ने, कोरे हाई देस्ने भनेको चाहिँ त्यो राम्रो विचार हो भनेको है। त्यो राम्रो विचार होलाई जापानिज भाषामा कोरे हाई देस्ने भनिन्छ है। याद गर्नुहोला। मारुई, मारुई भनेको चाहिँ गोलो है। गोलोलाई जापानिज भाषामा मारुई भनिन्छ। चुकी, चुकी भनेको चाहिँ चन्द्रमा है। चन्द्रमालाई जापानिज भाषामा चुकी भनिन्छ। आरु, आरु भनेको छ भनेको है। छलाई जापानिज भाषामा आरु भनिन्छ। चिक्यु, चिक्यु भनेको चाहिँ पृथ्वी है। पृथ्वीलाई जापानिज भाषामा चिक्यु भनिन्छ। उरेसी, उरेसी भनेको चाहिँ खुसी हुनु, खुसी हुनुलाई जापानिज भाषामा उरेसी भनिन्छ। इया, इया भनेको मन नपर्नु, मन नपर्नुलाई जापानिज भाषामा इया भनिन्छ। सुरुतो, सुरुतो भनेको चाहिँ र त्यसपछि भनेको है, र त्यसपछिलाई जापानिज भाषामा सुरुतो भनिन्छ। मेगा सामेमास, मेगा सामेमास भनेको उठ्नुहोस् अथवा वेकअप भनेको है, उठ्नुहोस् अथवा वेकअपलाई चाहिँ जापानिज भाषामा मेगा सामेमास भनिन्छ। आज चाहिँ मैले तपाईहरुलाई मिनानो निहोङ्गो लेसन 30 को सम्पूर्ण भोकाबुलरीलाई नेपालीमा राखिसकेको छु। I hope तपाईहरुलाई यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने मैले आशा राखेको छु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। लेसन 31 को भोकाबुलरीमा भेट्नेछौँ। धन्यवाद।